हाम्रो एउटा त हाम्रो सिद्धार्थजीले भन्नुभएको venture capital, for profit, startups, entrepreneurship हो। एउटा हाम्रो चौधरी ग्रुप मात्र होइन कि नाबिल ब्याङ्कको तर्फबाट पनि सोसियल बिजनेस, सोसियल एन्टरप्राइज भन्ने पनि बिजनेसै हो, तर उनीहरूको ओब्जेक्टिभ भने चाहिँ एउटा फर्स्ट प्रायोरिटी भनेको चाहिँ कुनै सोसियल कजलाई एड्रेस गरेर त्यसको एउटा भनौँ न सोल्युसन निकाल्ने, तर त्यो एन्टरप्राइज र बिजनेसलाई चाहिँ एउटा सस्टेनेबल हिसाबमा ग्रो गर्ने। अब ब्याङ्क जस्तो संस्था जो कि दिनमा भनौँ न धेरैजनाले आएर नयाँ बिजनेसहरू लोनको स्टडी गर्ने, डिडी गर्ने, त्यो खालको एक्सपर्टिज भएको संस्था is in the right place कि to do something like School of Social Entrepreneurship. School of Social Entrepreneurship सुरुवात कसरी भयो भने PwC भनेको one of the world's largest chartered accounting big five भन्छ कि उनीहरूले इन्डियामा र बेलायतमा ठुलो एउटा यो स्कुल अफ सोसियल अन्टरप्रिनरसिप सुरु गरेपछि हामीले त्यही नो how, त्यही टिचर्स, त्यही प्रोग्रामलाई हामीले नेपालमा रेप्लिकेट गरेर अलिकता नेपालको कन्टेक्समा लोकलाइज गरेर हामीले स्टार्टअप्सहरूलाई इन्भाइट गऱ्यौँ। अनि स्टार्टअप्सहरूको धेरैवटा युवाहरूले उनीहरूको स्कुल पनि सक्यो हुन्न कि मास्टर्स प्रोग्रामदेखि अन्डर ग्रेजुएट पनि हुँदैन, प्रपर बिजनेस म्यानेजमेन्ट प्रोग्राम पनि भएको हुँदैन। हामीले चाहिँ यहीँ लोकली हरेक सातवटा प्रोभिन्समा युनिभर्सिटी कलेजेसहरूसँग टाइअप गरेर हामीले त्यहीँको लोकल फ्याकल्टीलाई युज गरेर, एक्सटर्नल एक्सपर्ट्सहरूलाई बोलाएर, ब्याङ्ककै रिसोर्सेसहरू युज गरेर, PwC जस्तो संस्थाको म्यान पावर ट्रेनर्सहरूलाई युज गरेर एउटा 4 देखि 6 हप्ताको हामीहरू एउटा इन्क्युबेसन, एउटा ट्रेनिङ, एउटा मेन्टरिङ प्रोग्राममा उहाँलाई यो प्रोग्राममा सामेल गर्छौँ। अनि हामीले के हेऱ्यौँ भने यो 2 वर्षमा करिब 650 जना स्टार्टअप्स र अलरेडी बिजनेस चलाइरहेको युवाहरूले 650 जनाले यो प्रोग्रामबाट अलरेडी ग्रेजुएट गरिसक्यो। तर त्योभन्दा राम्रो पनि हामीले एउटा कुरा के हेऱ्यौँ भने यो 650 जना युवाहरू एउटै कोठामा different business ideas, different different सेक्टर्समा काम गरेर जब उहाँले आफ्नो एक्सचेन्ज गर्नुहुन्छ आइडियाजहरूलाई, त्यो मध्येमा 42 वटा नयाँ बिजनेसेसहरू सुरु भएको छ। अनि त्यो 42 वटा न्यू बिजनेसेसमा 1200 जनाको नयाँ इम्प्लोइमेन्ट आएको छ। अब 2 वर्षमा एउटा सानो भनौँ न एउटा ब्याङ्कको एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी प्रोग्रामले यस्तो खालको सुरुवात गर्न सक्छ भने स्टेट लेभलमा हामीले यसको इम्प्याक्ट अर्कै किसिम र अर्कै लेभलको हुनसक्छ। हाम्रो धेरैचोटि यो छलफलमा पनि एउटा कुरा के हुन्छ भने हाम्रो ब्याङ्क, फाइनेन्स कम्पनी, सबै फाइनेन्सियल सर्भिसेसको तपाईँले देशभरि ब्रान्चेस हेर्नुभयो भने करिब 5000 वटा ब्रान्चेस हुन्छ। यदि हाम्रो गभर्मेन्ट लेभलमा, पोलिसी लेभलमा हामीले एउटा मात्र डिसिजन गर्न सक्यो भने कि 5000वटा ब्रान्चेसहरू छन्, हरेक ब्रान्चले महिनामा एकजना आइडियालाई कोल्याट्रल फ्री क्यास फ्लोको बेसिसमा भनौँ न 5 देखि 10 लाख मात्र कोल्याट्रल फ्री एउटा लोन प्रोभाइड गर्यो भने एक वर्षमा हाम्रो देशमा 50,000 वटा नयाँ बिजनेसेसहरूको जन्म हुन्छ। 50,000 जना बिजनेसेसमा हरेक बिजनेसमा एभरेजमा 10 जनालाई पनि इम्प्लोइमेन्ट दियो भने वर्षमा हामीले 5 लाख एउटा जना मान्छेलाई हाम्रो फ्याक्टर्स अफ प्रडक्सन इकोनोमीमा सामेल गर्न सक्छौँ। भनेपछि एउटा पोलिसीले कत्रो ठुलो इम्प्याक्ट पार्छ। पोलिसी लेभल भयो, तर मेन्टरिङ भयो, ट्रेनिङ भयो, स्किल्स डेभलपमेन्ट भयो चाहिँ हाम्रो नाबेल स्कुल अफ सोसियल अन्टरप्रिनरसिपको भयो। त्यसलाई वान स्केल माथि गऱ्यो, वान स्केल अर्कै लेभलमा लग्नको लागि हाम्रो सोसियल बिजनेस भन्ने नयाँ एउटा प्रोग्राम छ। अब हामीले यो प्रोग्राम सुरु गर्ने बेलामा हामीले एउटा एकदमै अनौठो एउटा के स्टेटिस्टिक पत्ता गऱ्यो भने नेपालमा करिब 50 देखि 60 हजारवटा एनजिओ छ, 60,000 वटा एनजिओ रेजिस्टर छ नेपालमा। अनि हामीले यो नयाँ कन्सेप्ट जे पहिला हाम्रो नोबल प्राइज जित्नु भएको प्रोफेसर युनुस मोहम्मदले सुरु गर्नुभएको, ग्रामीण क्षेत्रमा उहाँको माइक्रो फाइनेन्सिङको एक्सपर्टै हो उहाँ। अनि सोसियल बिजनेसको सुरुवातमा चाहिँ हामीले होइन, हामीले पहिला यो इन्क्युबेसन, ह्यान्ड होल्डिङ, मेन्टरिङ र इन्भेस्टिङ चाहिँ हामीले जुम्लाबाट सुरु गर्नुपर्छ भनेर हामीले तय गऱ्यौँ। अनि त्यहाँ हामीले 15 जना जति सोसियल अन्टरप्रेनर्सहरूलाई ट्रेन गऱ्यौँ, इन्क्युबेट गऱ्यौँ। त्यो मध्येमा चाहिँ 4 जनालाई हामीले इन्भेस्ट गऱ्यौँ। अब पहिलो अन्टरप्रेनर थियो, उहाँले चाहिँ एउटा पोरेज, फोर्टिफाइड परेज बनाउने भनेर त्यसको फ्याक्ट्री राख्ने भनेर भन्नुभयो। अब जुम्लामा मालन्युट्रिसनले गर्दा हाम्रो एभरेज लाइफ स्प्यान त्यो बेला 37-38 थियो 2012-13मा। अब हामीहरू एउटा प्राइभेट सेक्टरको तर्फबाट एउटा फुड कम्पनी भएर हामी त अलरेडी फ्याक्ट्रीहरू छ, अलरेडी R&D setup छ, अलरेडी डिस्ट्रिब्युसन नेटवर्क छ, अलरेडी सप्लाई चेन छ। भनेपछि हामीले हाम्रो प्राइभेट सेक्टरको त्यो इन्फ्रास्ट्रक्चर रिसोर्सेसलाई लेभरेज गरेर त्यो लोकल सोसियल अन्टरप्रेनरलाई हेल्प गर्यो भने, प्लस उसको इक्विटी मिलाइदियो भने र त्यहाँको लोकल फाइनेन्स मिलायो भने र हाम्रो फर प्रफिट बिजनेस सिइओजहरूले त्यो बिजनेस प्लानलाई उनीहरूसँग ह्यान्ड होल्ड गरे भने त्यसरी हामीले बिजनेसेसहरू जुम्लामा 4वटा बिजनेस सुरु गऱ्यौँ। त्यसको इम्प्याक्ट त्यो खालि एउटा चेक राइट गर्ने मात्र होइन कि, ट्रेनिङ मात्र दिने होइन कि, त्यो एउटा प्राइभेट सेक्टरले अलरेडी चलाइरहेको इन्फ्रास्ट्रक्चरलाई कसरी लेभरेज गर्ने, त्यसको इम्प्याक्टै त्यो प्राइसलेस हुन्छ कि। म हजुरलाई एउटा सानो अझ एउटा इक्जाम्पल के भन्न चाहन्छु भने नेपालमा एभरेस्ट रिजन भयो, अन्नपूर्ण सोलुखुम्बु भयो, अरू अन्नपूर्ण भयो, तर डोल्पो रिजन से फोक्सुन्डो रिजनमा एयरपोर्ट भए पनि त्यहाँको इन्फ्रास्ट्रक्चर र इको टुरिज्म डेभलपै भएको थिएन। हामीले के गर्यौँ, 6-7वटा घरहरूलाई आइडेन्टिफाई गर्यौँ अनि हरेक घरबाट 1देखि 2 जनालाई हामीले आफ्नो होटेलमा 9 महिनादेखि 12 महिनासम्म हाउसकिपिङ, रुम सर्भिस, पुरा होटेलको एक्सपिरियन्स दियौँ। अनि मिनवाइल हाम्रो होटेल र रियल इस्टेट कम्पनीले चाहिँ त्यो 1 र 2 बेडरुमको घरलाई चाहिँ 9-10 बेडरुमको इको लजमा अपग्रेड गर्यो। एक वर्षपछि हामीले के हेऱ्यौँ, now there is 7वटा eco lodges, a snow leopard trail, local employment, local produce, local economy develop भइसक्यो, प्लस अब त्यहाँको एयरपोर्ट पनि सुरु भइसक्यो। भनेपछि एउटा सोचले र त्यसको प्र्याक्टिकल एप्लिकेसन र एउटा प्राइभेट सेक्टरको लेभरेजले यत्रो ठुलो इम्प्याक्ट हुन्छ कि। त्यस कारणले यो साइनिङ चेक र यो त्यो मात्र म भन्छु that is only 10% कि अरू इकोसिस्टमलाई नै कसरी लेभरेज गरेर बढाउने is the main thing भनेर म भन्न चाहन्छु। So Nabel School of Social Entrepreneurship एउटा training platform, mentoring platform, Nepal Social Business एउटा इन्क्युबेसन प्लेटफर्म। हामीले अलरेडी 24वटा बिजनेसलाई इन्भेस्ट गरिसक्यो, करिब 100वटा बिजनेसलाई, 24वटा बिजनेसमा इन्भेस्टमेन्ट र 100 प्लस बिजनेसलाई हामीले ट्रेनिङ दिइसक्यो। प्लस एक्जिस्टिङ प्राइभेट सेक्टरकै लेभरेज कसरी गर्न मिल्छ त्यो डाइरेक्सनमा हामीले सोच्नुपर्छ।